नेपालको भौगोलिक अवस्थिति, मानिसको चेतना स्तर, भौतिक संरचनाको कमजोरीपना तथा कमजोर पूर्व तयारीको कारण नेपाल भूकम्पको उच्च जोखिममा रहेको छ। भूकम्प कुन बेला कुन क्षेत्रमा कति म्याग्निच्युडको जाँदैछ भन्ने कुनै अनुमान गर्न पनि सम्भव छैन। त्यसैले आम नेपाली हर बखत भूकम्प प्रतिरक्षाका लागि मानसिक र भौतिक रूपमा तयार भएर बस्नुपर्ने अवस्था छ। विक्रम सम्वत 1990 साल माघ 2 गते नेपालमा गएको महाभूकम्पको सम्झनामा विक्रम सम्वत 2055 सालदेखि सरकारले माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थाल्यो। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन थालेपछि 2072 वैशाख 12 गते शनिबार 11 बजेर 56 मिनेटमा गोर्खाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पले करिब 9000 मानिसको ज्यान लिएको थियो। त्यो क्षतिबाट मुलुक अझै सम्हालिन सकेको छैन। भूकम्पपछिको पुनर्निर्माणले अझै गति लिन नसकेको अवस्थामा भूकम्प लगायतका अन्य विपद जोखिम न्यूनीकरणको लागि सरकारले हालै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन ल्याएको छ।
हामी सबैलाई थाहा छ, नेपाल भूकम्प लगायत विभिन्न प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको देश हो। हाम्रो देशले ऐतिहासिक कालदेखि साना ठुला विभिन्न भूकम्पहरू बेहोर्दै आएको छ। 19 सालको महाभूकम्पले ठुलो जनधनको क्षति गरायो भने झन्डै 3 वर्ष अघि 2072 सालको विनाशकारी गोर्खा भूकम्पबाट समेत ठुलो जनधनको क्षति बेहोर्नु पर्यो। भूकम्पीय पूर्व तयारी, नीतिगत तथा कानुनी सुधार, जोखिम न्यूनीकरण सम्बन्धी योजना तर्जुमा र कार्यान्वयन तदारुकता भवन संहिताको प्रभावकारी कार्यान्वयन तथा संस्थागत क्षमता विकास लगायतका धेरै काम गर्न बाँकी रहेको भन्ने कुरा 2072 सालको भूकम्पले हामीलाई ठुलो पाठ सिकाएको छ। हामी विगतका भूकम्पहरू तथा अन्य विपदका घटनाहरूले सिकाएको पाठलाई मनन गरी भूकम्प लगायतका अन्य विपदको जोखिम न्यूनीकरणका लागि सरकारले हालै मात्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074लाई कार्यान्वयनमा ल्याएको छ।
यसै वर्ष सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधार भन्ने मूल नाराका साथ भूकम्प सुरक्षा दिवस मनाइरहँदा गोर्खा भूकम्पले थलिएका पीडितहरू चिसो मौसममा पाल र जस्तामुनि लुक लुक कापेर रात काट्न बाध्य छन्। मानव निर्मित संरचना निर्माणमा प्रयोग गरिएको सामग्री, भवन निर्माण आचार संहिता र आम मानिस सचेत नभइदिँदा गोर्खा भूकम्पले ठूलो क्षति पुर्याएकाले अब बन्ने घर र संरचना भूकम्प प्रतिरोधी हुनुपर्ने आवश्यकता छ।
हाम्रो मानस पटलमा विक्रम सम्वत 2072 सालको विनाशकारी गोर्खा बारपाक इपिसेन्टर रहेको भूकम्प अझै ताजै छ। यस भूकम्पले पुर्याएको मानव क्षति, भौतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक क्षति अपूरणीय रहेको छ। विकास निर्माणका कार्यमा समेत विपदको जोखिमलाई न्यूनीकरण गर्ने सम्बन्धी विषयलाई ध्यानमा राखी सो अनुरूप कार्यक्रम तथा आयोजनाहरू तर्जुमा गरी कार्यान्वयन नगर्ने हो भने दिगो विकास सम्भव छैन। आज भूकम्प सुरक्षा दिवस मनाइरहँदा हामी यो भूकम्पको स्मरण गर्दै अब बन्ने घर, भवन तथा अन्य भौतिक संरचनाहरूलाई भूकम्पीय दृष्टिकोणले सुरक्षित बनाउन जरुरी छ भन्ने कुरा प्रष्ट पारिएको छ। भूकम्पलाई थेक्न नसकेरै हाम्रा घर एवं भौतिक संरचनाहरू ढली व्यापक धनजनको क्षति बेहोर्न परेको छ। यसले घर तथा भौतिक संरचना नै बलियो बनाउनु पर्ने रहेछ भन्ने पाठ सिकाएको छ। इतिहासबाट पाठ सिक्दै अब बन्ने घर एवं भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी बनाउन आजको आवश्यकता हो।
नेपालीहरूमा समस्या आइलागेपछि मात्र सचेत हुने बानी अर्थात् हेलचक्राइका कारण विभिन्न समयमा गएको भूकम्पले ठूलो धनजनको क्षति गरेको छ। गोर्खा भूकम्पले ढलेका वृद्ध वृद्धा, 60 वर्ष नागेका अशक्त एकल महिला, दृष्टिविहीनसँगै रातो कार्ड भएका अपाङ्ग तथा 16 वर्ष मुनिका नाबालक पीडितहरूको घर अझै उठ्न सकेको छैन। यो अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले घर बनाइदिने भएको छ।
75 वर्ष माथिका अशक्त वृद्ध वृद्धा, 60 वर्ष नागेका अशक्त एकल महिला, दृष्टिविहीन लगायतका रातो कार्डधारी अपाङ्गता भएका व्यक्ति तथा 16 वर्ष मुनिका नाबालिगहरूको घरवास निर्माणका लागि प्राधिकरणले हाल त्यस्ता व्यक्तिहरूको स्थानीय सरकार मार्फत लगत सङ्कलन गरिरहेको र सो प्राप्त हुनासाथ उहाँहरूको आवास निर्माणको वैकल्पिक व्यवस्था हामीले मिलाउन गइरहेका छौँ।
नेपाल भूकम्पीय जोखिममा पर्नुको मुख्य कारण मानव निर्मित संरचना नै हो। यी संरचना भूकम्प प्रतिरोधी बनाउन आम मानिस अझै सचेत भएका छैनन्। भूकम्पीय जोखिम न्यूनीकरण, प्रतिकार्य, पूर्व तयारी तथा सुरक्षित भवन निर्माण लगायतका विषयमा यथेष्ट र प्रभावकारी प्रचार प्रसार भएमा भविष्यमा भूकम्पबाट जनधनको क्षति कम हुने थियो।
अर्थतन्त्रमा परेको असरको सम्झना गर्दै भूकम्पीय सुरक्षा अभिवृद्धिका लागि राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्न र भूकम्पीय सुरक्षाका क्षेत्रमा भए गरेका प्रयत्नको विवेचना गरी भविष्यको कार्ययोजना तयार गर्ने मुख्य उद्देश्य साथ यो भूकम्प सुरक्षा दिवस मनाउँदैछौँ। भविष्यमा भूकम्पबाट क्षति न्यून हुने वातावरण सिर्जना गर्न राष्ट्रिय भवन संहिता र भवन निर्माण मापदण्डको पूर्ण पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दै सबल र उत्थानशील समुदाय निर्माण गर्न हामी सबैले हातेमालो गरी एकजुट हुन हार्दिक अनुरोध गर्दछु।
भूकम्प प्रतिरोधी भवन निर्माण तुलनात्मक रूपमा केही खर्चिलो समेत हुने हुँदा मानिसहरूले यसलाई व्यवस्था गर्दै आफ्नै परम्परागत ढङ्गले भवन निर्माण गर्ने परिपाटीले पनि भूकम्पबाट बढी क्षति हुने गरेको छ। विपद जोखिम न्यूनीकरण कार्यलाई विकासका समग्र प्रक्रियामा मूल प्रवाहीकरण गर्न गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण नीति र राष्ट्रिय रणनीतिक कार्ययोजना तयारीको काम अन्तिम चरणमा पुर्याएको छ।
सेन्डाई फ्रेमवर्क अन डिआरआर जुन नेपाल पनि एक पक्ष राष्ट्र हो, जुन 2015 देखि 30 सम्मको ग्लोबल एजेन्डा हो, त्यो अनुसार जुन नेपालले 7वटा ग्लोबल टार्गेटहरू एचिभ गर्नुपर्नेछ 2030 सम्ममा, त्यो एचिभ गर्नको लागि नेपालको आफ्नो परिवेश अनुसार चाहिँ विपद जोखिम न्यूनीकरण नीति तथा राष्ट्रिय रणनीतिक कार्ययोजना तयारीको काम अन्तिम चरणमा पुगिसकेको छ र यी नीति तथा रणनीतिहरू मार्फत विपद व्यवस्थापनको कामलाई, विपद जोखिम न्यूनीकरणको कार्यलाई विकासका समग्र प्रक्रियामा मूल प्रवाहीकरण गरी यो सबै समुदायहरू उत्थानशील बनाउँदै एउटा उत्थानशील राष्ट्र निर्माण गर्ने हिसाबले चाहिँ नीतिगत र संस्थागत व्यवस्थाहरू भइरहेछ।
जबसम्म हामीले विपद जोखिम न्यूनीकरणका लागि समयमै कदम चाल्दैनौँ, हाम्रो विकासका क्रियाकलापलाई विपदले पछाडि धकेलिरहन्छ। तसर्थ भूकम्पपछि उद्धारको काम एकताबद्ध भएर सामना गरे जस्तै पुनर्निर्माणको काममा पनि तीव्रता दिन सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने अवस्था छ।
72 साल वैशाख 12 गते र त्यसपछिका निरन्तर प्रकारका भूकम्पले देशभरिमा धेरै हजारौँ हजार मानवीय क्षति भयो, भौतिक क्षति अल्याख्य भयो। अहिले पनि काठमाडौँ महानगरभित्र मात्र हेर्ने हो भने पनि भौतिक क्षति हिजो भत्किएका घर जति छन्, भत्काउनु पर्ने, पुनर्निर्माण गर्नुपर्ने घरहरू थुप्रै छन्। त्यो दायित्व हामीमा आएको छ र आज स्मृति सभा मनाइरहँदाखेरि हामी सबैले मनन गर्नुपर्ने, जसरी 72 साल भूकम्प जाँदाखेरि हामी सबै मिलेर सामना गर्यौँ। लाग्छ कसैको आफ्नो परिवारका कोही सदस्य बितिरहेको थियो, आफ्नो घर भत्किरहेको थियो, तैपनि मानवीय उद्धारमा हामी सबै एकजुट भएर लाग्यौँ। अब पुनर्निर्माण र नयाँ निर्माणलाई पनि त्यही साथका साथ, त्यही साहसका साथ जसरी मिलेर हामीले विपदलाई सामना गऱ्यौँ, पुनर्निर्माणलाई पनि त्यसरी मिलेर सामना गर्ने हो भने हामीले सोचेको विकास, सोचेको पुनर्निर्माण समयमा नै हामी त्यो गर्न सक्छौँ।
भूकम्पबाट जोगिने र जोगाउन सकिने उपायका बारेमा नीतिगत र व्यावहारिक ज्ञान दिन मात्र सरकार पछि परेको छैन। भूकम्पले ढलेका पीडितका घर बनाउन समेत उदासीन छ। बरु भूकम्पपछि सङ्घ संस्थाले भने निरन्तर सचेतनाका कार्यक्रमसँगै अन्य विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएका छन्।
रेड क्रसबाट चाहिँ नि विभिन्न कार्यक्रमहरू ल्याएर त्यो भूकम्प पीडितहरूलाई कुन पहिलेको अवस्थामा ल्याउनको लागि हामीले जीविका उपार्जनदेखि लिएर सहयोगको रूपमा पैसा दिनेदेखि लिएर धेरै कार्यहरू भइरहेको यहाँ म निवेदन गर्छु। अब पुनर्निर्माणमा चाहिँ हामीले अहिलेसम्म चाहिँ नि हाम्रो त्यही अन्तर्गत अब लाइभलीहुडहरू, स्वास्थ्य सम्बन्धीको कुराहरू लिएर त्यस्तो कार्यहरू हामीले अगाडि बढाइरहेको छौँ। जुन किसिमको एउटा चाहिँ नि त्यहाँको गाउँतिरको समुदायहरूलाई हामीले अब सरकारले दिएको एरियातिर जाँदाखेरि हामी अहिले चाहिँ नि एउटा तारकेश्वर नगरपालिका र अर्को चाहिँ नि काठमाडौँको एउटा र शङ्खरापुर नगरपालिका, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ नि जीविकोपार्जनको कार्यहरूदेखि लिएर अब त्यहाँको व्यक्तिहरूलाई चाहिँ नि कुन किसिमको सहयोग चाहिन्छ त्यो आधारमा पनि हामीले गरिरहेको छौँ भने पानी सम्बन्धी, वास सम्बन्धी पनि हामीले कार्य गरिरहेको छौँ।
आज चालिने प्रत्येक पाइलाले भोलिको भविष्यलाई निर्देशित गर्दछ।
विपद पूर्व तयारी तथा प्रतिकार्यको लागि सरकार सधैँ लागि परेको भए तापनि यससँग गरिएका जति पनि कार्यहरू छन्, अझै प्रभावकारी भएको देखिँदैन। अहिले स्थानीय तहको संरचना र त्यसको अधिकार क्षेत्र फराकिलो भएकाले अधिकांश विकासका आयोजना गाउँ र नगरले नै सम्पन्न गर्ने अवस्था बनेको छ। तसर्थ विपद जोखिम न्यूनीकरणको विषयलाई स्थानीय विकास योजनामा समेटेर अघि बढ्नु जरुरी छ।